माननीय सदस्यहरू, प्रदेश सभाको आजको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहेको जानकारी गराउँछु। माननीय सदस्यहरू, सर्वप्रथम म माननीय सामाजिक विकास मन्त्री श्री नवल किशोर शाहलाई जनकपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 106 को उपनियम 1 बमोजिम जनकपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्दछु।
अब म माननीय सामाजिक विकास मन्त्री श्री नवल किशोर शाहले प्रस्तुत गर्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ माननीय सामाजिक विकास मन्त्री श्री नवल किशोर शाहले पेश गर्नुभएको जनकपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव सर्वसहमतबाट स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नवल किशोर शाहलाई जनकपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, प्रदेशमा सर्वसाधारण जनतालाई स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न, स्वास्थ्य सम्बन्धी उच्च स्तरीय अध्ययन र अनुसन्धानको प्रवर्धन गर्न आवश्यक जनशक्ति तयार गर्न जनकपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना र सञ्चालन गर्नको लागि कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 106 को उपनियम 2 बमोजिम जनकपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत गर्दछु।
माननीय सदस्यहरू, अब म माननीय आन्तरिक मामला तथा कानुन मन्त्री श्री ज्ञानेन्द्र कुमार यादवलाई प्रदेश अनुसन्धान ब्युरो स्थापना, काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, मान्य सभामुख महोदयको अनुमतिले प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 107 को उपनियम 1 बमोजिम प्रदेश अनुसन्धान ब्युरोको स्थापना, काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
अब प्रदेश अनुसन्धान ब्युरो स्थापना, काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहार अनुरोध गर्दछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुख डायससँगै बसेका कर्मचारीहरू मार्फत उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यहरूलाई 5 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री परमेश्वर शाहलाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, प्रदेश अनुसन्धान ब्युरोको स्थापना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट यो सभामा पेश भएको छ। निश्चित रूपमा यो प्रदेशभित्रका शान्ति सुरक्षालाई चुस्त दुरुस्त बनाउन, यहाँका व्यापार व्यवसायलाई प्रवर्धन गर्न जुन प्रकारको सुरक्षा चुनौतीहरू छन् त्यसलाई न्यूनीकरण गर्न हाम्रो अनुसन्धान ब्युरो आवश्यक रहेको छ। सरकारले यो ब्युरो के अरे विधेयक, प्रदेश अनुसन्धान ब्युरो सम्बन्धी विधेयक ल्याउनुको उद्देश्य नै यो प्रदेशभित्र यो प्रदेशको आर्थिक हितलाई पनि ध्यानमा राखेका छन्। त्यो औद्योगिकरणको रूपमा या व्यापारको रूपमा त्यसलाई प्रवर्धन संरक्षण हुनुपर्दछ। जनताले आफूले गर्ने व्यवसायको सुरक्षा खोजेका हुन्छन्। त्यो कुरालाई हामीले गोप्य रूपमा कसरी कहाँ कुनै प्रकारले गलत प्रवृत्तिहरू हाबी भइरहेका छन् त्यो रिपोर्ट पनि सरकारलाई चाहिन्छ। त्यसलाई समाधान गर्नको लागि यो हाम्रो ब्युरोले निश्चित रूपमा काम गर्नेछन् र सरकारले त्यो प्रकारको जनतालाई अनुभूति दिलाउन सक्नेछन्। यस हिसाबले हामी हेर्दा यो चाहिँ अनुसन्धान ब्युरो यो प्रदेशमा गठन हुनुपर्दछन्। अब हामीले प्रदेशका जनतालाई सबै तरिकाले त्यो चाहिँ व्यापारिक रूपमा होस्, प्रतिष्ठानको रूपमा होस् या अन्य कुनै निजी व्यवसाय या शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र सबैलाई सुरक्षा प्रदान गर्नुपर्दछ। त सुरक्षा प्रदान गर्नलाई यो ब्युरो।